हेलो एन्ड नमस्ते, welcome to new blog. म राजु शर्मकर। हजुरहरू एकदम सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु। र आज म एकादशीको दिन यो हाम्रो स्याङ्जा जिल्ला गल्याङ नगरपालिका वार्ड नम्बर 1 मालुङ्गामा उत्तर बाहिनीमा एकदम ठुलो मेला लागेको रहेछ र त्यस मेलाको लागि म दर्शन गर्न आइरहेको छु र सबै भिडियोहरू देखाउने छु। भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र भिडियो म देखाउन गइरहेको छु। धन्यवाद। ल मान्छेको भिड छ आज। ल उत्तर बाहिनी मालुङ्गामा भक्तजनहरू आउने जाने क्रम जारी छ। हामी पनि दर्शन गर्नलाई हिँडेको। ल भक्तजनहरूको भिड छ है, आउने जाने क्रम जारी छ। ल ए भिड हेर्नुहोस्, भिड मालुङ्गामा भिडै भिड। हामी अब करिब करिब मालुङ्गाको यो मेला लागेको ठाउँमा आइसकेका छौँ। हेर्नु त मान्छेहरूको भिड, भक्तजनहरूको भिड, भक्तजनहरूको एकदम भिड लागेको छ। आउने जाने क्रम जारी छ र हामी पनि अब लगभग म पनि अब यस महायज्ञमा है अब हामी करिब करिब उत्तर गण्डकी महामेला दामोदर महोत्सव 82 धर्मोत्सवमा है उत्तर हेर्नुहोस् त भक्तजनहरूको भिड। उत्तर गण्डकी महामेला दामोदर धर्मोत्सव 2082 हामी स्याङ्जा जिल्ला गल्याङ नगरपालिका वार्ड नम्बर 1 मालुङ्गामा छौँ। यतिखेर म पनि आइसकेको छु। ल हेर्नुहोस् त शङ्ख, उत्तर वाहिनीमा शङ्ख।
पनि जानुपर्ने भएको हुनाले मैले हामीलाई धेरै
ल हेर्न सक्नुहुनेछ,
भनौँ यो ठाउँ विकासका निम्ति
शङ्ख राखिएको रहेछ।
महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै सहयोग गर्ने हाम्रो लुम्बिनी प्रदेश सरकारका मुख्य सचिव श्री बाबुराम अधिकारीज्यू आज मुख्य सचिवको उपस्थिति हुनु भनेको लुम्बिनी प्रदेश सरकारको उपस्थिति हुनु
ल 108वटा धाराको रूपमा यहाँ राखिएको छ। पानी चाहिँ आएको रहेनछ, निकट भविष्यमा पानी पनि आउला। है शिवको मन्दिर, शिवको मूर्ति हेर्न सक्नुहुनेछ। यता यस्तो मान्छेहरूको भिड, मान्छेहरूको भिड। ल हाम्रो सीता
उपाध्यक्ष सबै आदरणीय हाम्रो भक्तहरू सहित आज उपप्रमुखज्यू पाल्नु भएको छ, उहाँलाई ध्वनि यन्त्र टोटो शुभकामना मञ्चका निम्ति निवेदन गर्दछु।
कालीगण्डकी प्राकृतिक अस्पताल गल्याङ नगरपालिका 1 उत्तर बाहिनी क्षेत्र मालुङ्गामा है। अहिले हामी यो अस्पताल क्षेत्र है।
जय।
धन्यवाद। आजका कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठानका संयोजक आदरणीय कार्यक्रमका संयोजक धर्मगुरु आदरणीय लक्ष्मण
ल हेर्नुहोस् त मान्छेहरू, भक्तजनहरूको भिड। यो उत्तर बाहिनी कालीगण्डकी गल्याङ नगरपालिका 1 मालुङ्गामा
गल्याङ नगरपालिकाका विभिन्न जिल्लाबाट पाल्नुभएका अतिथिज्यूहरू र नेपालभरिबाट यो आजको धार्मिक मेलामा छौँ।
आइसकेको छु है। यहाँनिर हो कार्यक्रम भएको। ल यही ठाउँमा कार्यक्रम सञ्चालन भइरहेको छ।
त्यसै त विश्वमा नेपाल धार्मिक हिसाबले साह्रै नै उत्कृष्ट गन्तव्य।
ल यो महायज्ञमा यस्तो पनि राखिएको छ है।
उत्तर गण्डकीको यो मेलामा जति पनि धर्मगुरु आउनुभएका छन्, श्रद्धालुहरू जतिलाई आफ्नो क्षमताको दान गर्नलाई ज्ञान विज्ञान औषधालय सञ्चालनको लागि, गुरुकुल सञ्चालन गर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्नेछ भने
हेर्नु त यो तराजु, तुलादान कालीगण्डकीको छेउमा छ यो महायज्ञ। पारी पाल्पामा पनि मेला लागेको छ कि जस्तो लाग्यो
केही
कालीगण्डकीको छेउ।
ठुलो रोल लाग्नुभएको थियो। त्यसै तर्फबाट म धन्यवाद दिन चाहन्छु। र आजको यो गल्याङ जिल्लामा अवस्थित उत्तर गण्डकीको यो मेलामा पनि अर्जुन चौपाटीको विशेष
ल टिका लगाएर खाने, सबैलाई टिका लगाउँदैछ बाबुले
मेलामा हामी आएर हिजोदेखिबाट हामीले सहकार्य गर्दै आएका छौँ। नवागढा नेपालकै पहिलो नवागढामा दर्शन गर्न जानुभएको छ। आज त्यो चौपाटीको नेपालकै पहिलो नवागढामा यस्तै सम्पूर्ण भक्तजनहरूलाई हार्दिक आग्रह गर्दै यो जुन कृष्ण।
है।
उहाँहरूको तर्फबाट कति हो आजीवन सदस्य हो 51,000 प्रदान गर्दै आजीवन पाल्पा रङ मार्केटबाट 5,151 प्रदान गर्नुभएको छ।
है भक्तजनहरूलाई स्याउ केरा, यता रोटी, नास्ता पानीको पनि व्यवस्था रहेछ।
जोरदार ताली पाल्पा ग्रहण गर्न मञ्चमा आइदिनु होला। स्याङ्जा जिल्ला।
ल भिड छ है भक्तजनहरूको।
जाउँ दादा, आज सानोले भेटेको धेरै छन्, जाउँ अब।
म पनि यस उत्तर बाहिनी महायज्ञ मेलामा दर्शन गर्न आएको थिएँ र दर्शन गरिसकेँ र अब यो भ्लग यहीँ अन्त्य गर्न चाहन्छु। भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र सबैजनाले सब्सक्राइब चाहिँ गरिदिनु होला है। म फेरि अर्को भिडियोमा जोडिनेछु। हस् त, धन्यवाद। मुरले नमस्ते।